कति गोरो हो यो फुच्चीहरू। चेक 2% गोरो दियो भने म कति गोरो हुन्छ कति। भाँडै मात्र हान्न मन लाग्दो रहेछ, भाँडा देख्यो कि दाइ म हानौँ भन्छ। खासै व्यापार चाहिँ भएन एज एक्सपेक्टेड भन्दा योपालि चाहिँ घाटामै गयो जस्तो लागेछ हौ। 6 बजेर 7 मिनट भयो, लगभग रेडी टु गो भइसक्यो क्या। धमाधम यो सामानभित्र हालेर यस्तो घाम घाममा हिँडिहाल्नुपर्छ। अझ मलाई म त किन मान्छे त्यहाँ सुतिरह भनेको त पुरै तन्केर योगा गरेर सबैजना। पछाडि बस्नुको फाइदै यही छ कि जे नि खान पाइन्छ क्या। ल हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। हाम्रो के मेरो भाइ पनि छ नि त साइडमा, त्यही भएर भनेको। अनि के छ साथीहरू, स्वागत छ नयाँ भ्लगमा। म यहाँ सिधै कटिङबाट सुरु गर्दैछु कि, किन भनेपछि हामी आफ्नै लाइफमा बिजी छौँ, धेरै कुराहरूले हामीलाई हानेको छ, त्यही भएर हामी यहाँ कटिङतिर लागेको छौँ। ल्याम के ल्याम। अहिले म सिधै साइडमा आएर अर्को दिन, यो चाहिँ अर्को दिन आएर हामी यहाँ काम गर्न थालिसक्यो क्या। कसैले रोक्नै सक्दैन क्या, नगर नगर भन्दा नि हामी बिहानै आइहाल्छौँ क्या। ल अझ हामी नजाने यहीँ सुत्ने भन्दै थियौँ, तर फेरि साहुले होइन जानुपर्छ भन्यो। त्यही भएर चाहिँ हामी यहाँ कटिङ सटिङ गर्दैछौँ। अनि त्यही साइडमा आज स्याटरडे भएर अलिकति बिजी हुन्छ भन्ने इस्टिमेटले हामी स्यालेडहरू सबै कुरा अब हामी धेरै काट्दैछौँ। भात पनि 2 राइस कुकर लगाएर गान्धीभित्र के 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 बट चिकनहरू गर्दैछ। अब के गरी भ्याउँछ होला त्यसले। मैले चाहिँ स्यालेड काट्ने पनिर काट्ने गर्दैछु। यो सब यो मुलाको काम हो, तर यसको गतिविधि हेर्दाखेरि अलिकति ऊ चाहिँ म्यानेजरियल रोलको लागि चाहिँ इलिजिबल, कटिङको लागि तारिफ हानिदिउँ भनेर हो। केही गर्दैन, केही के भाँडै मात्र हान्न मन लाग्दो रहेछ। भाँडा देख्यो कि दाइ म हानौँ भन्छ, अरू चाहिँ चाहिने कुरामा चाहिँ हात बढाउँदैन। के अरे हान्ने कुरा हानिरहेको हुन्छु भन्छ। अब के भने हो मैले बुझिनँ। अब त्यही छ, अब साउ एकछिनमा आउँछ होला, यो गर्दा गर्दै आउनु पनि सक्छ त्यो। अनि त्यसपछि फेरि I can't allow you this यहाँ ऊ भन्छ, अनि त्यसपछि गरी त हाल्छु।
काम सुरु भइहाल्छ।
तर यहाँ हाम्रो साहुको जे कुरा नि हामीलाई मजाक लाग्ने,
त्यो किन हो त्यस्तो भएको?
के भएको नभए त अलि म्यानेजर भनेपछि ला आउन थाल्यो, के गरौँ, लुकाउँ लुकाउँ कुराहरू त्यहाँ आउँदा गरिराख्ने हो, गाली खाने हो, फेरि गरी त हाल्ने हो।
अनि डर भन्ने कुरा हुन्छ, डर।
अब त झन् तैँले पहिल्यैदेखि एक वर्ष गरेको यिनीहरूलाई सिका भन्छ, के सिकाउनु, उसले हामीलाई यही सिका। त्यस्तो नि होइन, काम त गर्छौँ, गाली खाइन्छ, यस्तै यस्तै छ भनौँ न। अब त्यही हो, अब एकछिनमा आउँछ होला त्यो। हामी अब चिया सिया सबै कुरा, भात चिया सब सर्भ गर्नको लागि अलमोस्ट रेडी हुने सबै कुराहरू गरेर 3 महिना अगाडिको काँक्रा हो यो। यो गिलोवाला गर्दैछु सुरुमा, यो पहेँलो खालको के
आफ्नो स्टाफलाई त्यसो नखुवाउनु।
गफ दिए हो मुला, त्यति पुरानो त होइन, 2 महिना हो।
ए नयाँ दिनु, नयाँ काट्नु, नयाँ क्या नयाँ
अहिले आउँछ कि उ त्यहाँ के पख्न।
खानु मलाई छ।
फिफो सिस्टम थाहा छैन भाइ, फर्स्ट कम फर्स्ट आउट पढेन? तिमी त साइन्सवाला होला, म त दुवै हो नि त, फेरि साइन्स नि पढेँ अनि म्यानेजमेन्ट प्लस टूमा साइन्स पढेँ, अनि ब्याचलर लाइनमा पुरै सिए पढेँ, त्यहाँ एकाउन्टको उता साइन्सको मिक्स के पुरै गन्जागोल हाइब्रिड हो नि त म।
हाइब्रिड पो हुनु त।
त्यस्तै छ भनौँ न लाइफ। अब स्यालेड निकाल्नुपर्छ, क्यामेरा हल्लिन्छ जस्तो छ, समस्यै छ, यो त ठुलो समस्या हो।
इसमें चिकन पड़ा था ना यहाँ पे।
चिकन वो है लाइन में है, हाँ लम्बा वाला ये है, एक इसमें जियाने, ये क्या है, समोसा और हो। हाँ
क्या?
त्यसले गीत सुने कि गीतले त्यसलाई सुनेको। सर्भिङ 10 बजेबाट सुरु रे, मलाई मान्छे आउँदैन, बेच्न हतार भइसक्यो साला। हिजोको व्यापार भएन अनि स्यालेरी पनि दिँदैन, त्यही भएर पनि बेच्नै छ यार, आज त बाध्यतै छ क्या। ल आज नि त्यस्तै भइदियो भने के गर्ने, त्यसको त पेट्रोल खर्च बढी लाग्छ उठेको भन्दा। यताउता नकोट्या है भाइ, कन्टामिनेसन हुन्छ भन्ने थाहा छैन, मलाई मन पर्दैन नि फेरि। पढिनस् लेभल 2 गर्दा,
ए म्यानेजर जस्तो कुरा गर्नु ल।
होला लेभल 2 गरेको। भोलि खासमा क्रिकेट म्याच छ, तर यसलाई कसरी फकाउने भइरहेछ। मेरो सट्टामा बरु दाइलाई बोलाएर मलाई चाहिँ भोलिको लागि यसो छुट्टी टाइपको। भगवान् के लस्सी म त चिया होला भनेको। पछाडि बस्नुको फाइदै यही छ कि जे नि खान पाइन्छ क्या। हामीले नचाखी त अगाडि जाँदै जाँदैन हो।
म त मेरो हो नि त चाख्ने कुरा त, मैले चाख्नुपर्छ, मैले मात्रै एप्रुभ गर्नु मैले त हो।
ए मिठो छ हो, के भन्छ हामीलाई भने हो कि
खोइ चाहिँ नयाँ काट्नु न अब चाहिँ, नयाँ क्या
कहाँ पहिला पुरानो नकाटी हुँदै हुँदैन कि भाइ, एक जियान पुरानो गरौँ, योमा त पुरै नयाँ के भनेपछि तिमीलाई काँक्रा धेरै मनपर्छ,
यो नयाँ पुरानो हो, यो मनपर्ने होइन, एउटा खानु मन लाग्यो क्या।
बुझिसकेँ मैले तिम्रो इसारा। अब यही हो हाम्रो सेटअप यो पछाडिको। अब एकछिनमा अहिले अगाडिको देखाउँछु म। अनि साउ आइसक्छ, साउलाई पनि आज देखाइदिन्छु क्या, अन यस्तो गरिदिइहाल्छु क्या, के भन्नुहोस् न हो। अब के गर्नु, यो तेरो यो सबै मिलाएँ मलाई अहिले।
के
हिजो कस्तो थियो, ट्याक्क स्पेस बना, गिलासहरूको लागि राख, अलिक सिस्टमेटिक हो। अनि आधी घन्टा सुनाएको थियो मलाई इस्ट वनमा, यही पछाडिको सेटअप नमिलेर।
ल काँक्रा मार्छ र त्यो काटिहाल्नु त, काटिहाल्नु, काटिहाल्नु
ला खाऊँ न, म पनि खान्छु होला दाजुभाइ मिलेर हो।
नुन हालेर खानु
आहा, ऊ त्यो खुर्सानी पनि होला अगाडि पिसेको।
साँच्च छ। एकै सिजनिङ हो।
ट्रकभित्र आए पछाडिको सबै भ्याइयो, almost we are ready to serve भइसक्यो सबै कुरा। यहाँ के भन्छ चिक्पी भइहाल्यो, अलिकति बाँकी रहेछ टपअप, ल्याम्प, त्यो पनिर अनि ग्रिल्ड चिकन, अनि यहाँ पाक्दैछ समोसा, अलिअलि ब्याकअप राख्दैछ हाम्रो सेटअप। यता स्यालेडको लागि यहाँ पुरै सब छ, मिन्ट, योगर्ट, यो सेब भन्दो रहेछ यसलाई, सेब, पिकल, हेलोपिनोज, एभ्रिथिङ। अब एकछिनमा साउ यहाँ फोन गर्दैछ, गान्धी टोइलेट गएको छ, सबैजना उ गर्दैछन्। अब टाइम कति भयो खै, गान्धीको फोन हेरेको छ 10:15 भयो। 10 बजीदेखि सर्भिङ हो, मान्छे एक दुईजना यताउता हिँड्दैछन्, फ्याट्टा फुट्टा बिस्तारै आउँदैछन्। त्यही घुमिफिरी 12-1 बजे सुरु हुने होला, बिजी भयो भने पनि त्यही 2 3 4 5 त्यही वरिपरि हुन्छ होला। अनि 6 बजे त भ्याइन्छ, मेन खुसीको कुरै त्यही हो कि 6 बजे भ्याइयो भने यस्तो मजा आउँछ नि। उज्यालैमा घाममा हिजो साउले लगेर गएन, ऊ अगाडि नै निस्किहाल्यो। त्यही भएर हामी बसमा जाँदा चाहिँ 3 घन्टा लगभग 2.5 घन्टा त लाग्यो मजाले। अब आज लगेर जान्छ होला, बिजी भयो भने त हो, हिजो जस्तै भयो भने ऊ अगाडि गइहाल्छ फेरि। ऊ बच्चाहरूलाई ल्याएर ऊ यहाँ 2-3वटा मम्मीहरू त आइ त सक्यो। अनि त्यस्तै होला आज माहौल। म यहाँ समोसा, हामी अहिले सुरुमा यो समोसा चाट खानलाई यहाँ मैले तताइरहेको छु क्या भाइलाई र मलाई। पछाडि काम गर्दैछ, के गर्दैछ पछाडि हेरेर आउँछु म, के गर्दै होला। ए what this make paneer, what is paneer सोधि त हाल्छ नि त्यहाँ कस्टमरले, के भन्छ what is paneer भन्यो भने।
It's like the vegan लाग्छु म।
विदेश आएकै उद्देश्य त्यही हो। ल यो के गरेको यो, what is this?
त्यही गरेको भनौँ न,
अब त्यही बाँकी हो।
यस्तो हो यो गर अब गले भनौँ न, लास्टमा कन्क्लुजन चाहिँ गले।
ज्याकेट खोल, अब त्यो लाने एप्रोन मा यस्तो गर्मी छ, टक्क बक्सहरू रेडी भयो, सब भयो। अहिले फेरि आएर केही न केही निकाली त हाल्छ, तर गर्दैन। अब आजलाई मौकै नदिने के गाली गर्नलाई। ठाउँ चाहिँ दामी छ आज, मौसम पनि यो विक मौसम यस्तो राम्रो छ। यस्तो बेलामा हो यिनीहरू मान्छेहरू, हामी पनि घुम्न जानुपर्ने हो यस्तै बेलामा। यस्तो छ साथीहरू, पिसाब फेर्ने टाइम आइसक्यो। आज चाहिँ सुरुमै आएँ म। स्टलहरू सबै खुलिसक्यो, घाम यस्तो दामी लागेको छ। हाम्रो स्टल त्यहाँ छ, मैले अब हिजोकै लगभग भयो होला। मान्छेहरू बिस्तारै बिस्तारै आउँदैछन्, आज आउँछन् भन्ने छ। खै मलाई त अझै पनि आएको छैन आउँछन् भनेर, फुच्चा खाच्ची त आइरहन्। फुच्चीहरूलाई देखाउनु हुँदैन धेरै, फेरि ल्याङ हुन्छ। अब प्यालेसकै अगाडिसम्म एकछिन पिसाब फेर्छु यताउता यसो घुमेर, किनभने मान्छे छैन, तिनीहरूलाई पनि थाहा छ म भ्लग पनि बनाउन मुत्न न्युमा गएको भनेर, तर मलाई पिसाब लागेको छ आज पनि। अनि यहाँ खै के हो यो डेकोरेसन छ, भित्र सामान एकदम कम छ। ओ यो लाइनमा त मान्छे टन्नै रहेछन्, बिस्तारै जान्छन् होला हेर्दै हेर्दै। यो सुरु सुरुको स्टलहरूमा मान्छेहरू त छ। आज चाहिँ व्यापार अलिअलि त होस् यार, तर लास्टै अल्छी पनि लाग्ने, साउ पनि खुसी हुँदैन फर्किँदा होइन, मजा आउँदैन। आजै यो मेन टार्गेट स्याटरडेको, भोलि नि अब भोलि सन्डे। ए यहाँ कस्तो राम्रो एकदम त्यो सेतोले गर्दा पनि होला कस्तो सामानहरू एकदम जल्दो बल्दो देखेको छ क्या, कस्तो मजाले क्या। यो के हो हिजो ओ 28 पाउन्ड रे हो, के हो सोया क्यान्डल्स भन्ने। यो पछाडि चौरहरूमा पनि मान्छेहरू अलिअलि अलिअलि भरिँदैछ।
कति गोरो हो यो फुच्चीहरू, सेट 2% गोरो दियो भने म कति गोरो हुन्छ कति, यिनीहरूको ज्यानको 2% मात्रै चाहिएको मलाई। हेर त, आम्मामा आन्टी के बाँध्दै हुनुहुन्छ। यत्तिको कपाल चाहिँ लाइफमा चाहिन्छ क्या, टक्क हात समात्दै। हाम्रो पनि दिन आइसकेको छ, समात्ने हो अब हात। यहाँ के हो, कन्सर्ट हुँदैछ, जोयफुलनेस टक के हो यो त, सानो टक भइरहेको रहेछ, टक सानो। ल चर्पी पुगी त हाले गफ गर्दा गर्दै अब यो जङ्गलको बाटो जान्छु। यस्तो दामी छ, रुखै रुख के, पहाड हिमाल मनपर्ने मान्छे। ल यहाँ यत्रो मार्केट लाग्दैछ, ऊ यहाँ योगा पनि चलिरहेको रहेछ क्या, मस्त त्यो कार्पेट बिछाएर यहाँ योगा चल्दैछ। यहाँ यस्तो दामी सानो पोखरी रहेछ, फाउन्टेनको लागि त्यहाँ आउँछ, तर चलाएको चाहिँ छैन। अझ मलाई म त किन मान्छे त्यहाँ सुतिरह भनेको त पुरै तन्केर योगा गरिरह सबैजना। त्यो रुखहरूको डिजाइन चाहिँ कस्तो मजाले एकै लहरको ग्यापमा काटेको छ कि, क्या मजाको दामी देखेर। घाम लागेको दिन त युके त बल्ल युके जस्तो देखिन्छ। यो गल्लीमा मान्छे रहेछ। त्यो चायको हाम्रो कम्पिटिसन भन्दै थियो, यिनीहरू पनि इन्डियनै होला सायद, टेक अ मोमेन्ट रे होला। अब म लाग्छु, धेरै डुलेँ म, पिसाब फेर्न आएको मान्छे। साथीहरू दिउँसोको लगभग 3, कितना टाइम हो, 2-3 ढाई बजिसक्यो, खै ढाईको ढाई भइसक्यो।
दो ढाई।
के आम्दानी नै हुँदैन त, अलिअलि अलिअलि भएको छ कि मान्छे त आएको छ, तर अब धेरै स्पेस ठुलो भएर नि होला कि अगाडिदेखि स्टलहरू यत्रो छ, यति ठुलो स्पेस छ प्यालेसको, खासै व्यापार चाहिँ भएन एज एक्सपेक्टेड भन्दा।
ये सरप्राइज
योपालि चाहिँ घाटामै गयो जस्तो लागेको छ हौ, त्यस्तै फिल आइरहेको मलाई। आज हिजो आज भोलि गर्दाखेरि यिनीहरूको कस्टिङ यताउता गर्दा स्योरै घाटामा हो कि। अनि मान्छेहरू मजाले चौरमा बसिरहेछ, खाइरहेछन्, हिँडिरहेछन्, मेन्यु हेर्छन्, गायब हुन्छन् क्या। How is you sell mate? How is today?
Not so good compared to other.
Not as expected, right?
And many people told us to, yeah, you are selling go slow.
ये वो हमारा काट गए, कल से बोल रहे थे आएंगे आएंगे, वो 14,000 people वाला वो 400 भी नहीं आ रहे, कहाँ गए वो बाकी 13,600।
14,000. They told us to the 14,000.
मान्छे चाहिँ छन्, अब खै खाँदैनन् होला त, किनभने दुई
You know, the Hide and Break is always busy.
that guy Hi हेर्दैछ, मेन्यु हेर्दैछ, के खाला त यसले, घोडे नै धुला।
Hello.
अब हेरौँ, गया मेन्यु हेऱ्यो गयो के, तेरा रोल कहाँ गया, रोलिङ हो क्या। अब ठिकै छ, यहाँ पुरै यो साइडमा घाम ताप्ने खाने, अर्को त्यो के गर्दैछ पछाडि मिस्टेक्सहरू धेरै गरिरहेको छ उसले। मैले चिया यति कप खाइसकेँ, बेचेको भन्दा बढी हामीले स्टाफले खाइसक्यो, तर मान्छे आउँदैन के। क्या हुआ, क्या निकाला उसको?
वो भोसड़ी वाले ने 7 अप हाथ से फेंक दिया, तो हाथ से गिर गया, तो वैसे ब्लास्ट।
वो हमारे एक्सपर्ट है पीछे के, जो वो ज़्यादा ही वो है, मतलब क्या बोलते हैं, मास्टर, मास्टर है वो, गल्तियों का मास्टर।
मास्टर है।
हाम्रो साहु पनि आज नि खै सोचेको जस्तो नभएर वाक्क मानेर हिँडिसक्यो। यो हप्ता अहिलेसम्म मैले देखेको मध्येमा सबभन्दा कम व्यापार भएको सिजन होला कि। अब हेरौँ हुन्छ हुँदैन, कुरौँ, अझै दुई चार घन्टा त छ, तर 3 बजे भने चाहिँ अब 3 घन्टामा त खासै केही हुँदैन। 5 बजेपछि त मान्छे सबै घर गइसक्छ, त्यही 2 घन्टामा अब कति नै होला र, ल हजारै पाउन्ड भए पनि घाटै हो क्या 2 घन्टामा। ए हाम्रो आयो मास्टर, मास्टर हात हल्लाइदिनुहोस् न।
ये क्या है?
A few moments later.
साथीहरू क्लोजिङ हुँदैछ अहिले, क्यामेरामा बोलेको त हामी गाली गर्छ, सो त्यही भएर आनन्दले ल धमाधम यो सामानभित्र हालेर यस्तो घाम घाममा हिँडिहाल्नुपर्छ। दे इसको
बस बस ज्यादा अंदर रखो।
भोलि यिनीहरूलाई निकाल्न गाह्रो हुन्छ होला। कहाँ अट्क्यो? अब यति गरेर आनन्दले जाने भनेको मासाला गइ त हाल्यो छोडेर। ल
कुछ लेना है तो ले लिया, ऐसे कुछ लेता नहीं ना, ले जाना।
अबे
बस बस,
हो जाएगा, वो लगेगा ना,
हाँ लग जाएगा।
ठीक है। अब यो ढोका लाउने हेज सकि त हाल्यो। कस्तो लाग्दैछ तपाईँलाई
गाह्रो छ।
विदेशमा? अब यो मुलाले कत्रो हो क्लिम फ्रेम, आम्मामा क्लिम फ्रेमभित्र क्लिम फ्रेम जाँदो रहेछ क्या। ये क्या है भाइ गान्धी?
हाँ बस तू ये खाना रख, चल चलिए रखना शुरू कर दे।
इसका मतलब यही में जाएगा क्या?
क्या है ये भी ले, ये भी ले ले, ये भी ले ले और रख दे पीछे
यसलाई मुला
पीछे
पीछे, मतलब हाँ वहीं पे छोड़ दे।
अरू उच्चो।
और कुछ है इसके अलावा?
अब बिन और बक्स तो ही तो है बाकी।
हाँ और नहीं मेन्यू आएगा ना।
एक करते इधर तेरा मोबाइल अंदर है।
मेरा मोबाइल यहीं पे होगा, मेरा फ़ोन अंदर है ना, मैं ले रहा हूँ।
आफ्नो त हेर झ्यापझुप लिइहाल्छ। हाम्रो भने नि पख पख रे।
ये दे दे इसको,
चल दे मोबाइल मेरा। अब यसरी प्याक गरेर धामधुम धामधुम हाल्यो। ए स्याम्पल लस्सी त बिग्रियो होला है, नलिम। कोक लिन्छु एउटा, फेन्टा लिन्छु फेन्टा। अरू केही छ र? ल अब जो
पछाडि कस्तो के हो पछाडि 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 सब मै गरेको क्या यो छैन के पनि खाली नै गरिदियो क्या।
यताको खाली ओ समात। अब झोलामा सामान हाल्ने हो मजाले जा। यस्तो घाम छ तर घर जाँदासम्म साला हात्तीले लगिदियो भयो के जान्थ्यो, बुढीलाई लिएर आयो। हाल्न मलाई धन्न आज झोला चाहिँ हिजो त झोला नि त्यसको गाडीमा छोडेको थिएँ, पावर ब्याङ्क नि थिएन। यो बिनमा हालौँ।
वहाँ से चाबी ले।
खाली के सब प्याक गरेर हिँडिसकेछन् कि जहिले हामी घुमिफिरी लास्टै हुन्छ।
और कुछ चाहिए? कोई मेरा पानी का बोतल था वहाँ पे।
अब सकाइयो साथीहरू, अब हेरौँ कतिखेर घर पुगिन्छ। मेन भनेको ठिकै छ, अब के भन्नु, बिजी पनि छैन। 6 बजेर 7 मिनट भयो, लगभग रेडी टु गो भइसक्यो क्या ल्याम्मै। 6 बजीसम्म हो नि त सर्भिङ खासमा त। मान्छे अहिले 7 मिनट अगाडि आएको भए हामीले खुवाउनु पर्थ्यो। ल ल साथीहरू अब भ्याइयो, अब हामी जाँदैछौँ। लगभग क्लोजिङ भ्याएर यो कता कता गल्लीबाट के हो यो त तारा त्यो चम्किँदैछ त, एकदम ऊ आएछ क्या त्यो लाइटलाई धर्का तान्छ नि, बुझ्छ क्या भाइले।
के ए बुझेँ, यस्तो के यस्तो
अनि अब यहाँबाट 1.75 पाउन्डमै एक ठाउँमा पुग्ने खालको छ बस। हामीले टाइममा समात्यौँ भने 7 मिनटमा थियो, अब 5 मिनटमा होला। त्यो भ्यायो भने R68 भन्ने चढेर यताउता गरेर SN line पक्रेर घर पुगिहाल्छौँ। त्यही भएर अब जाने हो। आजको दिन ठिकै नै भयो, भोलि के हुन्छ भविष्य कसले देखेको छ र। अनि त्यो सेम सेम हो।
त्यही हो, सेम कुरा
अब गान्धी त्यस्तै टाइपको केटा हो, तर अब हामी नेपालीमा भने भएर त्यसलाई खासै थाहा छैन भनौँ न।
खतम हो।
ल अब आजको भिडियो यहीँ सकाइदिउँ होला। ल इन्ड गरिदिइहाल्न, म टाइम म्याप हेर्दै गर्छु।
होइन होइन
भावनाहरू भन् अनि आजको दिनहरू भन् अनि सकाइहाल।
होइन, भावना चाहिँ के भन्नु के
के त्यो भावना होइन हौ, भावना के भावना, you mean feelings.
feelings होइन, ठिकै भयो आज।
अब I was quite happy.
त्यस्तो Quite happy पनि,
मुख देखाएन के, कसलाई काखी देखाएको?
क्वाइट ह्याप्पी पनि, अनि त्यस्तो भिड पनि भएको थिएन नि त आज। आज पनि हामीले एक्सपेक्ट चाहिँ अब पुरै नै भिड हुन्छ भनेर गरेको थियौँ।
तुफान हुन्छ मलाई त यस्तो।
आज पनि क्वाइटै भयो। अनि एक दुईजना नेपाली साथीभाइहरूलाई पनि भेट्यौँ, खुसी लाग्यो।
आहा
त्यो खानासाना स्वापहरू गऱ्यौँ।
स्वाइप सिधा सिधा
अनि ओभरअल दिउँ न, ओभरअल ठिकै भनौँ न अब। अनि अहिले चाहिँ अब आफ्नो गन्तव्यतर्फ जाँदैछौँ।
what quite. अहिले खेतीपातीको ठाउँमा छौँ, देखाइदिइहाल्न कस्तो राम्रो।
दा ओए
Please keep to the path.
राम्रो पो रहेछ त्यो त, सलाद यहीँ सलाद लाँदा हुन्छ त्यो।
तो के सैलेड इधर ही है बे, लौड़े सैलेड खत्म हो गए तो इधर ही आना। अच्छा है लेकिन ना रोड टाइप के ये वो है।
अनि त्यही हो, अब चौधै चौधै म अनि उता छ गान्धी खतम मान्छे।
कहाँ मुला मेन पावरफुल मान्छे यो।
राम्रो मान्छे हो।
राम्रो।
ल।
Thank you, thank you, यता उता।
ल है त, हस् त, नमस्ते है त।